भारतको राजदूत बन्ने चर्चा तपाईँको पनि आइराखेको छ बाहिर। के राजदूत बनेर जाँदै हुनुहुन्छ?
अब गर्नुपर्ने काम त बाँकी नै छ। अर्काको चरित्रको चिरहरण गरेर आफूलाई पपुलर बनाउने।
कस्तो खालको सरकार बनाउनु भयो र आफै रुँदै हुनुहुन्छ, बताइदिनुहोस् न।
अब हामी ठुला लगानीकर्ताहरूलाई कमसेकम यो दुईटा परिस्थितिले एउटा कुलमानको ठाउँमा अर्को फुलमान भएको भए पनि त्यही हुन्थ्यो, हुने त्यही हो, सिस्टम त्यही हो कि।
भए पनि हुने त्यही हो, सिस्टम यही छ।
भारतीय राष्ट्रिय कङ्ग्रेस किन भ्रमायो मलाई थाहा छैन। अहिले आएर अदानी र अम्बानी विरुद्ध बिना पत्तामा राहुल गान्धी किन खन्ने थाहा छैन।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि अर्थ राजनीतिक विश्लेषक अरुण कुमार सुवेदी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो देशमा जुनसुकै सरकार आए पनि, जस्तोसुकै समीकरण बने पनि त्यो उद्योग मैत्री छैन, लगानी मैत्री छैन र ठुला व्यवसायी र उद्योगीहरूले चाहिँ यहाँ रुनु मात्रै पर्छ भन्ने खालको अहिले सन्देश गइराखेको छ। त्यो बिजुलीका बिलदेखि लगानी गर्ने वातावरणसम्म रुनुपर्छ यहाँ भन्ने खालको आलोचना भइराखेको छ। अहिले त वाम लोकतान्त्रिक सरकार छ, यो बनाउनमा काहीँ न काहीँ तपाईँहरूको योगदान छ पनि भन्छन् बाहिर, चर्चा त्यस्तो छ। कस्तो खालको सरकार बनाउनु भयो र आफै रुँदै हुनुहुन्छ, बताइदिनुहोस् न।
होइन, यो चाहिँ सरकार बनाउनमा तपाईहरूको भन्दा म सहित अरू कसको भन्न खोज्नु भयो त मलाई थाहा भएन, होइन। तर मेरो चाहिँ सुरुका दिनदेखि संविधान संशोधन गर्ने एजेन्डासहित कङ्ग्रेस र एमाले एक ठाउँमा आउनुपर्छ 46 सालभन्दा अगाडिका सहकर्मीको रूपमा भनेर सैद्धान्तिक रूपले लामो समयदेखि मैले यो कुरो भन्दै आएको हुनाले अब चाहिँ खास गरिकन मिडियामा मैले भन्दै आएको कुरो नै अहिले आएर चाहिँ लागू भएको हुनाले र म चाहिँ तात्कालीन प्रधानमन्त्रीको चाहिँ सल्लाहकारको रूपमा पनि काम गरिसकेको पात्र भएको हुनाले मलाई चाहिँ यो पोलिटिकल इन्जिनियरमा काहीँ छ कि भन्ने एक किसिमको स्पेकुलेसन भयो बजारमा। तर यो पोलिटिकल इन्जिनियरमा म काहीँ पनि संलग्न पात्र होइन, सैद्धान्तिक रूपले मात्रै मैले यो कुरो भनिआएको हुँ। अब रह्यो के भने अहिले चाहिँ सरकार बन्ने बित्तिकै एउटा कन्फिडेन्स त भएको छ बजारको कि कमसेकम स्टेबल सरकार आएको छ र यसले पोलिसी इन्जिनियरिङमा भेस्टेड इन्ट्रेस्ट नराखिकन चाहिँ राम्रो काम गर्यो भने आर्थिक रूपमा हामीले अहिलेसम्म जुन बधाली बिहोरिरहेका छ र लगानीकर्ताहरूको जुन समस्या भइरहेको छ त्यो समस्याबाट मुलुकले पार पाउला भन्ने चाहिँ त्यो अपेक्षा निजी क्षेत्रको हो। म पनि निजी क्षेत्रको पनि मान्छे हुँ। त्यो अपेक्षा अनुसार दुईटा काम चाहिँ अहिले भएको छ। एउटा आउने बित्तिकै एउटा एकदमै पर्सेप्सनल मार्केट हो स्टक एक्सचेन्ज भनेको। स्टक एक्सचेन्जको पर्सेप्सन चाहिँ सकारात्मक भयो अथवा 50 लाख डिम्याट होल्डरको विश्वास चाहिँ नि यो सरकारप्रति रह्यो र लामो समयपछि स्टक एक्सचेन्जले एउटा गति लिएको छ। तर यो त के भने पुराना स्थापित भइसकेका कम्पनीहरूको चाहिँ मतलब रिटेल सामान्य लगानीकर्ताहरूको कस्टडीमा भएको सेयरको कारोबारको दृश्यपटल मात्रै हो।
तर यसैले आर्थिक समृद्धिको सूचाङ्क दिन्छ भन्ने कोणबाट हेरिरहेको पुँजी बजारले ए निर्धारण गरौँ, अगाडि बढो आर्थिक रूपमा भन्ने खालको चर्चा भइरहेछ।
यसैले गर्दैन, त्यो होइन, त्यो गर्दैन। र मूलत के छ भने यसमा फेरि बढी दुईटा क्षेत्र जो चाहिँ सापेक्षित रूपमा भल्नरेबल छैन त्यो क्षेत्रको कारणले मात्रै, तिनवटा क्षेत्रको कारणले मात्रै बढी भइरहेको छ। एउटा त तपाईँको ब्याङ्किङ क्षेत्र होइन, दोस्रो इन्सुरेन्स, तेस्रो हाइड्रो पावर होइन।
हजुर।
हाइड्रो पावरमा अब इनर्जीको कन्जम्सन छ, त्यो इनर्जी एक्सपोर्ट पनि भइराखेको अवस्था भएको हुनाले मोरलेस केही अप्ठ्याराहरूको बावजुद पनि हाइड्रो पावर कम्पनीहरूको कमसेकम चाहिँ मतलब लोन रिपेमेन्ट हुन्छ र यिनीहरूको पर्फर्मेन्स राम्रो हुन्छ भन्ने परिस्थिति एउटा विश्वास भएको र यी तिनवटा क्षेत्रको बढ। हाम्रो स्टक एक्सचेन्ज धेरै ठुलो त छैन, म्यानुफ्याक्चरिङ सेक्टर भने एकदम कमजोर छ, एक दुईवटा सिमेन्ट कारखाना बाहेक त छैन हामीहरूसित। अब यो चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर पनि जुन 1 अरबभन्दा ठुला कम्पनीहरू यहाँ आउने त जुन हाम्रो कानुनी प्रावधान छ त्यो अनुसार चाहिँ म्यानुफ्याक्चरिङ क्षेत्रका केही सिमेन्ट र डन्डी उद्योगहरू पहिले नै आइपुग्नु पर्ने हो।
त्यो नआएको कारण पनि के भने 3-4 वर्षदेखि जुन एउटा असाधारण रूपले नकारात्मक स्थिति आर्थिक क्रियाकलापमा, त्यसको सबभन्दा ठुलो प्रभाव डन्डी र सिमेन्ट उद्योगमा पर्यो। त्यसकारण तिनीहरू आउन सकिरहेको अवस्था छैन। अब यो एउटा कन्फिडेन्सको लेभल त यो बढेर गयो, स्टक एक्सचेन्जले देखायो। दोस्रो के हो भने एकदमै आम जनता, सामान्य जनताप्रति उद्योगपति र कर्पोरेट हाउसप्रति असाध्यै नकारात्मक भावना चाहिँ एउटा स्कुलबाट पहिलेदेखि निर्माण गरियो। खास गरेर मैले त क्लियरली भनेको छु मार्क्सिस्ट स्कुलबाट, किन उद्योगपति अथवा पैसा हुने मान्छेहरू चाहिँ वर्गशत्रु हुन्, यिनीहरूको विरोध गर्नुपर्छ भन्ने। अहिले नयाँ जुन एउटा पपुलिजम आयो, घृणा चिन्तनमा आधारित पपुलिजम, अर्काको चरित्र हत्या गरेर, अर्काको चरित्रको चिरहरण गरेर आफूलाई पपुलर बनाउने जुन एउटा सञ्जालीय र सञ्चारीय अपसंस्कृति पछिल्लो अध्यायमा असाध्यै मौलायो, त्यसको कोप भावजनमा पनि नेपालको चाहिँ मतलब बिजनेस कम्युनिटी परिरहेको अवस्था थियो। त्यही बिचमा अब एउटा मुद्दा आयो विद्युतको, होइन? मैले त भनि पनि सकेको छु, त्यो इनर्जी चार्ज र डिमान्ड चार्ज दुइटै चार्ज उद्योगपतिहरूले, ती कम्पनीहरूले नतिरेको अवस्था थिएन। तर त्यसको बावजुद पनि त 3-4 वर्ष पछाडि आएर त पहिले चाहिँ अब भारतबाट ल्याउँदाकै ट्यारिफ लगाउनु पर्ने रहेछ, हामीहरूलाई चाहिँ यो अडिटर जनरलले उङ्ली देखायो भनेर जबरजस्ती बुक गरेर त्यो विवादास्पद चाहिँ मतलब चाहिँ पैसा अतिरिक्त महसुल, होइन, 3 वर्ष पछाडि इम्पोज गरिएको महसुल अझ बढी होला,
3 वर्षभन्दा पनि अगाडि होला, अझ 6-7 वर्ष भन्ने छ, 8-9 वर्ष भन्ने पनि सुनिरहेको छु।
इम्पोज गरिएको महसुल र त्यसमा चक्रवृद्धि किसिमले गरिएको चाहिँ वृद्धि, यो के अरे हर्जाना, त्यसले गर्दा रकम ठुलो हुन आएको।
असुली हर्जना।
अनि ठुलो रकम सबले आयो चाहिँ मतलब खाए भनेर एक तरिक जहिले पनि घृणा चिन्तन पस्केर र अर्काको चरित्रमाथि धावा बोलेर आफूलाई पपुलर बनाउने एक कित्ताका मान्छेहरूले संसद र संसद बाहिर पनि यतिसम्म घृणा ओकले कि यसलाई नस्लीय स्वरूप पनि दिए, नस्लीय टिप्पणीहरू पनि भए यसलाई लिएर। तर त्यसमा प्रधानमन्त्रीजीले एकदमै कडाइका साथ स्ट्यान्ड लिनुभयो, त्यो ठिक छ।
त्यो ठिक छ।
र त्यसले गर्दाखेरि निजी क्षेत्रको अब हामी ठुला लगानीकर्ताहरूलाई कमसेकम यो दुईटा परिस्थितिले एउटा मोरल बुस्टअप भयो। अब हामी लगानीका लागि चाहिँ अब यहाँबाट पलायनै भएर हात उठाएरै हिँड्नुपर्ने स्थिति चाहिँ नआउला भन्ने एउटा कन्फिडेन्स लेभल आज बिल्डअप भएको छ। त्यो कन्फिडेन्स बिल्डअप भएको मान्छेमध्ये म पनि हुँ। अब गर्नुपर्ने, तर यतिले पुगेको छैन। अब गर्नुपर्ने काम त बाँकी नै छन्, होइन? यो त बिचमा भइपरि आएको काम मात्रै गरेको होइन।
अरुण सर, ठ्याक्कै यहाँ रोकेर नि, तपाईँलाई रोकेर यो बिजुलीको बिलकै कुरा म अलिकति जोड्न चाहन्छु।
यो जुन हजुर
जस्तो तपाईँले भन्नुभयो यो प्रधानमन्त्रीले जुन अडान लिनुभयो रोस्टमबाट त्यो ठिक छ भन्ने खालको लिनुभयो तपाईँले यो बिजुलीको बिलको सन्दर्भमा उद्योगीहरूसँग, तर राजनीतिक रूपमा पूर्वाग्रह या राजनीतिक रूपमा त्यो खालको एउटा घृणाभाव पैदा गर्ने शक्तिहरू आयो होला नि, त्यो खालको एउटा भूमिका पनि भयो होला। तर ती ठुला व्यवसायीहरूलाई यो बिजुलीको बिलको विषयलाई लिएर चक्रवृत्ति एउटा बिल हर्जनाको जोडिएको बिलको विषयलाई लिएर कर्मचारीले चाहिँ किन त्यसो गरे भन्ने कुरा छ क्या। कुलमानको विषय पनि अहिले प्रमुख रूपमा उठेको छ।
कस्तो कर्मचारीले भन्नाले
जस्तो कुलमान प्राधिकरणमा बसेर विशेष कुलमानले यो गरे, यो कुलमानको समस्या के हो बताइदिनुहोस् त।
कुलमानको समस्या चाहिँ के, कुलमानको पनि समस्या बुझिदिनु। कुलमानजीको समस्या चाहिँ के हो भने लाइन चाहिँ काटिहाल्नु जरुरी थिएन उहाँले, किनभने सरकारले यो विषयमा, कार्यकारिणीले यो विषयमा हामी चाहिँ मतलब पुनर्विचार गर्दैछौँ भनेर प्रधानमन्त्रीले भनिसकेपछि, प्रधानमन्त्री भनेको अनौपचारिक पद होइन है। राति 1 बजे प्रधानमन्त्री बोल्यो भने सक्कै अड्डा अदालती छाप चाहिँ मतलब लेख्ने चाहिँ कम्प्युटर सम्प्युटर सबै बन्द हुन्छ नि राति 1 बजे। तर प्रधानमन्त्री बोलेपछि त्यो अन रेकर्ड हुन्छ, त्यो औपचारिक हो। प्रधानमन्त्रीय पद्धतिमा कार्य प्रधानमन्त्री बोलेपछि त्यो औपचारिक हो, भाषण गर्दा बोलोस् कि जहाँसुकै गर्दा बोलोस्। त्यसकारण त्यस्तो नगरेको भए हुन्थ्यो। बाँकीको हकमा चाहिँ उहाँको विद्युत प्राधिकरणको समस्या के हो भने अडिटर जनरलले नै यो बेरुजु देखाइसकेपछि त्यसले आफ्नो लेजरमा पोस्टिङ नगरिकन बस्न सक्दैन, त्यो एकाउन्टको प्रिन्सिपलले दिँदैन उसलाई। हामी के ऊ त अडिटर जनरलको कुरा आयो, हामी यहीँ हाम्रो पनि ट्याक्स अडिटरले जब बेरुजु देखाइसकेपछि त्यो एकाउन्टबाट हामीहरू चाहिँ मतलब कि राइट अफ गर्नु पर्यो। राइट अफ गर्ने भने बोर्डले हो होइन, यत्रो रकम राइट अफ गर्दा पनि त्यसको इम्प्याक्ट के हुन्छ होइन। उसले त लेजरमा त यो त पोस्टिङ गर्नु पर्यो, लेजरमा पोस्टिङ गरेपछि उसको विधि विधान जे छ त्यसले चक्रवृद्धि हुँदै गयो। त्यसो त्यो लेजरमा पोस्टिङ हुनु, चक्रवृद्धि भएर रकम ठुलो देखिनु भनेको त कुलमानजीको कुनै त्यो त सर कुलमानजीले चाहे पनि नचाहे पनि त्यो त हुन्छ हुन्छ कुन छैन, एकदम एकदम कुलमानको ठाउँमा अर्को फुलमान भएको भए पनि त्यही हुन्थ्यो, हुने त्यही हो, सिस्टम त्यही हो कि त्यो म्यानेजमेन्ट र एकाउन्टको सिस्टम बुझ्नुपर्छ यसमा।
यो कुलमानको बदनियत हो भन्ने कुरासँग जोड्नु बेकार हो, यो भयो भने हुने त्यही हो, सिस्टम यही छ।
तर त्यो काट्ने कुरो चाहिँ कुलमानजीको ठाउँमा अर्को भएको भए नगर्न सक्थ्यो, त्यति मात्रै कुलमानजीले त्यो नगरेको भए हुन्थ्यो। अरू बाँकी कुलमानजीको ठाउँमा अरू कोही म्यानेजिङ डाइरेक्टर आए पनि हुने र त्यो रकम चाहिँ त्यस्तै देखिन्थ्यो क्या।
अब यसको निकास कसरी हो तपाईँले दिन भन्दाखेरि?
यसको निकास चाहिँ के हो भने अब सरकारले यसको परिस्थिति सबै बुझेर यो पहिलो कुरो चाहिँ यो सबै परिस्थिति बुझाएर अब कानुनी रूपले वे आउट पनि केही होला होइन, होइन भने सरकारले त राइट अप दिन सक्छ नि त, वेभर दिन सक्छ सरकारले। यो चाहिँ के भने उनीहरूले इनर्जी नेपालकै इनर्जी बेचेर इनर्जी मिटर र को डिमान्ड र इनर्जी चार्ज नतिरेको अवस्था त थिएन, तत्त अवस्थामा तिरेको थियो। यो कारणले विवाद के कारणले भयो भन्ने पनि थाहा छ। त्यो अवस्थामा चाहिँ सरकारले एउटा वेभर दिन सक्छ। अर्को मिडिल बाटो के भने इम्पोजै पछाडि भएको हुनाले त्यहाँभन्दा पछाडिको सबै चाहिँ म त यो हर्जना सर्जना सबै मिना गरेर जुन समयको अतिरिक्त पैसा माग्यो विद्युत प्राधिकरणले त्यो समयमा नेपालको उत्पादन र भारतकोबाट आयात गरेको बिजुलीको अनुपातको आधारमा त्यो रकम समायोजन गर्न पनि सकिन्छ। यस्ता एउटा प्राविधिक कमिटी गठन गरेर कुनै पनि वे मेरो टाउकामा फेरेको यो कुरा हो, तर मैले नसोचेका कुराहरू अरू पनि हुन सक्छन् नि वे आउट। त प्राविधिक कमिटी गठन गरेर वे आउट निकाल्न पनि सकिन्छ। यो ठुलो विषय होइन।
तर ठुलो बनाइयो नि त, व्यवसायीहरू त बदनाम भए, अब तस्कर भए व्यवसायी, अब धेरै
होइन यो कुरो त के होइन, त्यो त नेपालमा तपाईँले भारतमा पछिल्लो अध्यायमा आएर मलाई यो भारतीय राष्ट्रिय कङ्ग्रेस किन भ्रमायो मलाई थाहा छैन। भारत इन्दिरा गान्धी नभएर इन्दिरा गान्धीले प्याराजाइलिनको लाइसेन्स नदिएको भए धीरुभाइ अम्बानीको त्यो इम्पायर, बिजनेस इम्पायर खडा हुन्न थियो। अहिले आएर अदानी र अम्बानी विरुद्ध बिना पत्तामा राहुल गान्धी किन खन्ने थाहा छैन। तर नेपालमा जस्तो कर्पोरेट हाउस र यहाँका चाहिँ मतलब बिजनेसम्यानहरूप्रति यति ठुलो घृणाभाव, यति ठुलो द्वेषभाव र तृणमूल जनताहरूसम्म पनि यिनीहरू यति ठुलो चाहिँ मतलब बेइज्जती चाहिँ दुनियाँमा कुनै देशमा पनि हुँदैन, पाकिस्तान अरे अफगानिस्तानमा पनि हुँदैन।
त्यस्तो यहाँ किन भइरहेछ, यसको कारण के?
त्यो त मार्क्सिस्ट साथीहरूको कारणले हो। 70 वर्षदेखि पैसा कमाउने उहाँहरूले सिकाएको चारवटा, मैले बारम्बार दोहोऱ्याउँछु नि, चारवटा भाष्य हो नि। पैसा कमाउने वर्ग दुश्मन हुन् पैसा भएका मान्छेहरू, त्यस कारण तिनीहरूलाई गाली गर्नुपर्छ, बेइज्जती गर्नुपर्छ, तिनीहरूलाई इलिमिनेट भने के भन्छ, सफाया गर्नुपर्छ। सिकाएको थिएँ हिजो अस्ति चाहिँ त्यही सिकाएको छ नि त। दुई, धर्म संस्कृति तिम्रो समृद्धिको बाधक हो, यसलाई समाप्त पार्नुपर्छ। तीन, भारत हाम्रो दुश्मन हो। चार, अमेरिका हाम्रो दुश्मन हो। यी चारैवटा बिना हाम्रो समृद्धि सम्भव छैन। अनि यो चारवटा भाष्यकै असरको रूपमा उद्योगपतिप्रतिको भाष्य चाहिँ मतलब कम्युनिस्टहरूको यत्रो पपुलेसन छ भने त जनतासम्म त पुग्छ। अब यसलाई यिनीहरू बिना नहुने रहेछ भनेर करेक्सन गर्ने काम पनि अब कम्युनिस्ट साथीहरूको सबभन्दा बढी अब अहिले सुरु भएको छ। किन अब एमाले चाहिँ मतलब त्यो करेक्सन सुरु गरेको छ, it's good. अब यसलाई चाहिँ आक्रमण पनि गर्नु हुँदैन। र अहिले सबभन्दा मलाई दुःख लागेको कङ्ग्रेस पार्टीसित छ, हेर्नुहोस्,
केमा दुःख छ तपाईँलाई बताउनुहोस् त।
सुन्नुहोस्, निजी क्षेत्रमाथि यस्तो प्रकारको घृणाभाव, द्वेषभाव उत्पन्न भएको र नेपालका कर्पोरेट हाउसमाथि यसरी चाहिँ मतलब संसददेखि सडकसम्म चाहिँ मतलब चिरहरण गर्ने काम भइराखेको बेला अर्थमन्त्री र प्रधानमन्त्री जसरी उभिनुभयो, नेपाली कङ्ग्रेसको शीर्षस्थ पोजिसनको कोही नेता पनि निजी क्षेत्रको पक्षमा उभिएको मैले देखिनँ।
म उभिएँ, म त बोलिरहेको छु, तर म शीर्ष नेता होइन। यसको गण हेर्नु, यो अहिलेको जुन पपुलिजमको भड्काव आएको छ ट्विटर र फेसबुके र अनलाइनको भड्काव, त्यो भड्काउको बाढी त 2-3 महिना समाप्त हुन्छ, तर नेपालको निजी क्षेत्रको मस्तिष्कमा बसेको जुन यो घाउ छ नि, त्यो घाउ त अर्को चुनावसम्म समाप्त नहुन सक्छ। यो नेपाली काङ्ग्रेसले मनन गर्नुपर्ने विषय हो र नेपाली काङ्ग्रेसको उपल्लो नेतृत्वमा बसेका र मास अपिल भएका भनिएका नेताहरूले योलाई पनि यो सन्देश पुगोस् भन्ने म चाहन्छु।
अरुण सर, यो महत्त्वपूर्ण कुरा राख्नुभयो, किनभने व्यवसायीहरू विस्थापित हुनु पर्दैन भन्ने खालको आशा बल्ल जागृत भयो भनेर तपाईँले भन्दै गर्दा
त्यो चाहिँ लिबरल इकोनोमीको सूत्राधारको रूपमा रहेको नेपाली कङ्ग्रेसले सबभन्दा स्ट्रङली स्ट्यान्ड गर्नुपर्नेमा त्यो गरेन।
त्यो गरेन भने चाहिँ अझै पनि चिन्ताका विषयहरू छन् भन्ने तपाईँले राख्नुभयो।
जनता विचार, किनभने नेपाली कङ्ग्रेसलाई सडक छाप पपुलिजमले यति बहकाइसक्यो, यति बहकाइसक्यो कि झ्यालबाट भिड गरेर आफ्नो भाष्य तय गर्ने काम नेपाली कङ्ग्रेसका केही पछिल्लो पिँढीका नेताहरूले गर्न थाले। यो दुर्भाग्य हो।
योलाई यहाँ बिछाएर सुन्दा शालीन शब्द सुनिए पनि कडै ढङ्गले तपाईँले राख्नुभयो, अलिक कडा हुन्छ कि भन्ने पनि देखिन्छ।
होइन, म शब्द सभ्यतामा त मैले अहिलेसम्म सायदै म यत्रो धेरै बोलेँ होला, सायदै कसैले मलाई दोष लाउन सक्ला।
अब अरुण सर, यो एकदम सरल भाषामा कडा नै दिनुभयो, अलि बडो कडै भयो कि जस्तो लाग्छ मलाई, तर पनि काङ्ग्रेसका साथीहरूले यो सुन्नु जरुरी छ जस्तो लाग्छ। एउटा प्रसङ्ग। अर्को विषय, अब मौद्रिक नीतिबाट कतिको आशावादी हुनुहुन्छ?
अब मौद्रिक नीति निकै दिन पिएमओमा पनि बस्यो भन्ने सञ्चार माध्यमबाट थाहा पाएँ। अब पहिलेको अवस्थामा हामी निजी क्षेत्र आशावादी थियो, म पनि निजी क्षेत्रको मान्छे आशावादी नै हुँ। अब मौद्रिक नीतिले त्यति ठुलो दायरा चाहिँ कभर गर्दैन। मुख्य कुरो फिस्कल पोलिसी नै हो। अनि पोलिसी इन्जिनियरिङमा मौद्रिक नीति भने सबैभन्दा कान्छो, सबभन्दा पहिले नीति तथा कार्यक्रम आउँछ, त्योभन्दा पहिले नीति तथा कार्यक्रम र बजेटलाई निर्देशन गर्ने निर्देशक सिद्धान्तको रूपमा सिद्धान्त आउँछ पार्लियामेन्टमा, त्यस पछाडि नीति तथा कार्यक्रम आउँछ, त्यस पछाडि वित्त नीति आउँछ। ती तिनटैलाई सफल बनाउनका लागि आउने हो मौद्रिक नीति। त्यसमा मौद्रिक नीति मात्रै फुटकरबाट छैन, हामीहरू केही भन्न सक्दैनौँ, किनभने वित्त नीतिसित कन्ट्राडिक्ट गर्ने गरी मौद्रिक नीति आउन सक्दैन। र यो वित्त नीतिमै यसलाई चाहिँ म त परिमार्जन गर्नुपर्छ भन्ने मेरो त मान्यता छ।
तर त्यसरी परिवर्तन गर्दा कुरा फेरि संविधानसम्म पुग्छ।
पुग्दैन। वित्त नीतिलाई पूरक लिएर आएर अहिलेको ठुलो पोलिसी इन्जिनियरिङ के वित्त यो बजेटसित मात्रै एउटा यस्तो औकात हुन्छ जो भाषण सकिने बित्तिकै त्यसका प्रावधानहरू कानुन हुन्छ, बजेटसित त्यो हैसियत हुन्छ है। त्यसकारण धेरैवटा चाहिँ कानुन चाहिँ अहिले जरुरी छ परिवर्तन गर्न। यी परिवर्तन गर्ने कानुन चाहिँ अस्ति इन्भेस्टमेन्ट समिटभन्दा अगाडि निजी क्षेत्रले दिएको हो। मैले धेरै ठाउँ यो कुरो दोहोऱ्याएको छु। 63वटा कानुनको 3 महले बनाएर दिएको थियो। अन्तिममा आउँदा अध्यादेशको रूपमा आउँदाखेरि तोरीलाउरे अध्यादेश आयो। शब्द यो मैले धेरै ठाउँ प्रयोग गरेको छु यो शब्द। त्यसकारण अब ती पहिले निजी क्षेत्रले दिएका जो पोलिसी रिफर्मका विषयहरू छन् ती पोलिसी रिफर्मको विषयमा प्रवेश गर्नुपर्छ अब सरकार। त्यो
तपाईँले त्यसो भन्दै गर्दा सभामुखको एउटा अभिव्यक्ति सुन्यो, अहिले तत्काल संविधान संशोधन हुने अवस्था छैन, तर यो सङ्घीयतामाथि प्रश्न उठेको हुनाले संशोधनको कुरा आएको होला, तर अहिले तत्काल संविधान संशोधन हुन सक्ने स्थिति छैन भन्ने एउटा उहाँले अभिव्यक्ति दिनुभयो।
हुई सभामुख भनेको
तर अब दलीय सहमति चाहिँ संविधान संशोधन गरेर जाने भन्ने छ,
सभामुख भनेको सुन्नुहोस्, सभामुख भनेको यसलाई कार्यान्वयन गराउने व्यक्ति पनि होइन, पद पनि होइन, यसको सूत्रपात गर्ने पद र व्यक्ति पनि होइन सभामुख भनेको।
तर उहाँलाई चिलायो नि त, उहाँ बोल्नुभयो।
अब उहाँ बोल्नुभयो किन बोल्नुभयो मलाई थाहा भएन, तर उहाँले नबोलेको भए उत्तम हुन्थ्यो। यो भनेको केपी ओलीजीले यो कुरो बोल्नुभयो भने एउटा अर्थ लाग्छ, शेरबहादुरजीले बोल्नुभयो भने एउटा अर्थ लाग्छ, बरु त्यहाँभन्दा बढी प्रचण्डजीले अथवा रवि लामिछानेजीले बोल्नुभयो भने एउटा अर्थ लाग्छ। त्यसकारण सभामुख जस्तो गरिमामय पदको मान्छेले अर्थ नलाग्ने विषय बोल्नु हुँदैन। उहाँले बोलेको अर्थ छैन यसमा। अब सबै पार्टीहरू मिलेर त्यो मतलब अथवा दुई तिहाई पुर्याएर पार्टीहरूले चाहिँ संशोधन दर्ता गरे ओरे गरे भने सभामुखको के भूमिका हुन्छ त्यसमा? गर्दिन भन्न पाउँछ सभामुखले? अनि यसको सम्भावनाको टटोल्ने चाहिँ मतलब अथोरिटी सरकार चाहिँ भन्दा सभामुखसित होइन, त्यसको टटोल्ने अथोरिटी भनेको पार्टीको लिडरसिपसित छ, पार्लियामेन्टसित छ।
यो सरकारसँग अलिकति आशावादी हुनुहुन्छ तपाईँ जस्तो लाग्यो तपाईँको प्रसङ्ग सुन्दा।
आशावादी हुनुपर्ने बाध्यता छ, किनभने यो अब यो असफलताकोतिर गयो भने राजनीतिक रूपले त एउटा नेतृत्व विस्थापन भएर अर्को नेतृत्व आउला, केही फरक पर्दैन। त आर्थिक रूपले चाहिँ फेरि अर्को अध्यायमा प्रवेश गरेर अरू हामीहरू चाहिँ मतलब अप्ठ्यारो परिस्थितिमा पुग्छौँ।
तपाईँले यसो भन्दै गर्दा नि यो पनि आशावादी गर्न सकिने खालको समीकरण चाहिँ छैन, किनभने काङ्ग्रेसभित्रको संस्थापन इतर समूहले गीत गाउन सुरु गरिसक्यो, देउबाजी पेलेर जान थाल्नुभयो भन्ने त्यहाँ किचलो सुरु भइसकेको छ। अब यसले यो समीकरणमा असर पार्छ कि?
त्यस्तो होइन त, त्यो के एउटा नेपाली कङ्ग्रेसलाई तपाईँहरूले 6 सालदेखि बुझ्नुपर्छ। नेपाली कङ्ग्रेसको पार्टीभित्र इतर पक्ष भएन भने त नेपालको पोलिटिकल हिस्ट्री नै कम्प्लिट हुँदैन। हेर्नुहोस्, जमानामा सुवर्णजी र बीपी हुनुहुन्थ्यो होला, त्यस पछाडि किसुनजी र गिरिजाबाबु हुनुभयो कुनै कालखण्डमा, होइन, शेरबहादुरजी र गिरिजाबाबु हुनुभयो,
शेरबहादुरजी र गिरिजाबाबु पनि हुनुभयो, तर उपद्रव पनि त त्यति नै भयो नि त।
होइन। त्यो त भइरहेको छ एउटा जीवन्त पार्टी। नेपालले मात्र किन भन्नुहुन्छ त, इन्डियन नेसनल कङ्ग्रेसमा भएन, बीजेपीमा भएन त्यस्ता विषयहरू, टोरी पार्टीमा भएका छैनन्, हिक पार्टीमा भएको छैन, बेलायतमा अरू अरू पनि हिस्ट्री हेर्नु न, कम्युनिस्ट पार्टीमा त भएको छ, अरू पार्टीमा त नहुने कुरै भएन। सुरुमै बोल्सेविक र मेन्सेविकको परिस्थिति निर्माण भएको होइन रसियामा।
त्यसो काङ्ग्रेस एमाले,
त्यस कारण यसलाई चाहिँ मतलब नेपालमा मात्रै भयो भनेर चाहिँ यो नेपालीहरूको बडो एउटा चाहिँ मतलब अचम्म लाग्छ। कहिलेकाहीँ बाढी बर्सात आउँछ नि, जलभराव हुन्छ सडकमा। ए बाबा, यस्तो ठुलो पपुलेसन क्लस्टरहरूमा न्युयोर्कमा पनि हुन्छ, वासिङटनमा पनि हुन्छ, लन्डनमा हुन्छ, सबै ठाउँ युरोपमा, दिल्लीमा पनि हुन्छ, बेजिङमा पनि हुन्छ। त्यसमा हाम्रो मात्रै सरकार दोषी हुँदैन क्या। अहिले चाहिँ ग्लोबल कारणले पहिलेको भन्दा बढी चाहिँ जुन परिस्थितिमा नेपाल अर्बन इन्जिनियरिङ भयो त्योभन्दा बढी बर्सात हुन थाल्यो, त्यो यस्ता स्थितिहरू देखिए, अतिवृष्टि हुँदाखेरि देखिन्छन्। अनि त्यसमा पनि सबै ठाउँमा कोस्ने जुन एउटा संस्कार छ, त्यस्तैको उपज पनि हो यस्ता प्रवृत्तिहरू चाहिँ।
अरुण सर, हामी कुराकानीको अन्तिम अन्तिम चरणमा छौँ। अलिकति सन्दर्भ तपाईँसँग कुराकानी गर्दै गर्दा यो समीकरण जुन खालको बनेको छ यो कहिलेसम्म, यसले कस्तो खालको स्थायित्व देला भन्ने खालको पनि धेरै ठुलो जिज्ञासा छ राजनीतिक रूपमा।
होइन होइन, यो
जब काङ्ग्रेस एमाले एक ठाउँ आउँछन्, यसले सामना गरेको प्रतिपक्षको रोल पनि निकै पीडादायी र घातक छ विगतदेखि हेर्दा।
छैन, जहिले काङ्ग्रेस र एमाले सँगै आएका छन् त्यसको परिणति मुलुकका लागि सुखद छ।
तर मैले हिजोको हिंसा सम्झेको,
त्यो काङ्ग्रेस र एमाले एकै ठाउँ आउँदाखेरि सुरु भएको हिंसा थिएन। एउटा को चाहिँ मतलब अलग हिंसालाई अब त्यो हिंसा अब मार्क्सिस्ट हिंसा नेपालमा दोहोरिन्छ भन्ने मलाई लाग्दैन। तर एकचोटि 47को आन्दोलनमा चाहिँ सहकार्य भएको हो, होइन, कार्यगत एकता भएको हो। दोस्रोचोटि 56को निर्वाचन अगाडि आउनु अगाडि चाहिँ संयुक्त सरकार बनेको हो, पछि एकचोटि बनेको हो। भन्दाखेरि तिनैचोटि कङ्ग्रेस र एमालेको संयुक्त सरकार बन्दाखेरि अथवा संयुक्त एकै ठाउँमा काङ्ग्रेस र एमाले एकै ठाउँमा आउँदाखेरि मुलुकले सकारात्मक परिणाम प्राप्त गरेको छ। इतिहासको आलोकमा हेरौँ न, अब यसपालि पनि त्यसैले म अलिकति सापेक्ष रूपमा आशावादी भएको।
प्रतिपक्षीलाई चाहिँ तपाईँ अलि हेप्नुहुन्छ होइन?
प्रतिपक्षलाई किन हेप्ने?
यो त अलि हेपाई ढङ्गको विश्लेषण भयो नि त तपाईँको।
होइन होइन, हेपाइ होइन त, तिन परिणाम यस्तै देख्यो। मैले त इतिहास सम्झाइदिएको मात्रै हो, यो मेरो मनगणन्ते कुरा होइन नि। इतिहासमा त्यस्तै अवस्था छ त म के गरौँ?
ठिक छ, त्यसबेला लोकतन्त्रमा आफ्नो मत राख्न पाउने संवैधानिक व्यवस्था हुँदाहुँदै र स्वतन्त्रता हुँदाहुँदै बन्दुक उठाएर आएकाहरूले पनि एक खालको ताण्डव देखाए नेपालको राज्यमा।
तर ताण्डव
अब आज प्रतिपक्षको रूपमा रहिराखेकै छन् दलहरू, कसरी हेर्नुहुन्छ उहाँहरूलाई?
यो अझ त्योभन्दा गणतन्त्र आएपछि लगभग लगभग उहाँहरू चाहिँ मतलब एक वर्षको हाराहारी मात्रै प्रतिपक्षमा बसिया हो। संविधान लागू भएपछि त प्रतिपक्षमा बसेको यही कति एक महिना पनि भएको छैन, उहाँहरू अनवरत सत्तामा हुनुहुन्छ। त्यसकारण गणतन्त्र आएपछि र संविधान आएपछिका सम्पूर्ण असफलताको सबभन्दा बढी जवाबदेहिता कसैसित छ भने नेकपा माओवादीसँग छ। कङ्ग्रेस त 5 वर्ष प्रतिपक्षमा छ, एमाले पनि चाहन्छन् 4 वर्ष प्रतिपक्षमा छ। यो ऊ हुँदाखेरि के अरे संविधान आएपछि अहिले 9 वर्ष भयो होला होइन, चाहन्छन्।
4 वर्ष प्रतिपक्ष यहाँ छ एमाले पनि। भनेपछि अनवरत सत्ता पक्ष भएको त एउटै शक्ति मात्रै छ, त्यो भनेको माओवादी। त्यसकारण यो संविधान कार्यान्वयन भएपछि आजसम्म आएसम्म आइपुग्दाखेरिका राजनैतिक र आर्थिक असफलताको सबभन्दा ठुलो जवाबदेहिता प्रचण्डजीसित छ, माओवादीसित छ। त्यही आधारमा संविधान संशोधन गर्नुपर्ने र नेपालको आर्थिक नीतिहरूमा ठुलो सर्जिकल इन्टरभेन्सन गर्नुपर्ने, ठुलो चाहिँ मतलब परिवर्तन गर्नुपर्ने चाहिँ आवश्यकता महसुस गर्यो र दुईटा पार्टी यहाँ आए भनेपछि यसलाई अनुमोदन गरेर प्रचण्डजी पनि यसको सित सहकार्य गर्नुभयो भने चाहिँ मतलब झन् उहाँको सान्दर्भिकता बढ्ला। यसलाई रेसिस्ट गर्न उहाँ थाल्नुभयो भने के भने यो 9 वर्षका सम्पूर्ण असफलताहरूको पक्ष पोषण गरेको परिस्थिति निर्माण हुन्छ। यसले उपरान्तको सान्दर्भिकता उहाँको झन् घट्न सक्छ। उहाँले हरेक जनतालाई सोधे हुन्छ 9 वर्षको यो जुन संविधान कार्यान्वयन भए पछाडिको आजसम्मको अवस्था are you satisfied भनेर हरेक मान्छेलाई सोध्नु न, हरेक जनतालाई सोधे भइहाल्छ नि। त उनीहरू जनताहरू हरेक सन्तुष्ट छैन भने त यसलाई पुनरावलोकनको आवश्यकता भयो भन्ने त महसुस गर्नु पर्यो नि। त्यो
होइन, तपाईँले उपयुक्त समयमा उपयुक्त सुझाव दिनुभएको छ। अब उताउलो कुरा भन्दा पनि समृद्धितिर कसरी हो त्यतातिर सोच्नु उपयुक्त छ भन्ने तपाईँको सुझाव छ। आजको खाँचो पनि त्यो हो। तर यो समृद्धि कसरी हुन्छ, अब तत्काल के के गर्नु जरुरी देख्नुहुन्छ तपाईँ आर्थिक सेक्टरमा?
आर्थिक क्षेत्रमा चाहिँ अब के भने धेरै त्यो भन्ने चाहिँ के भने सुन्नुहोस्, होइन यो दुईवटा एस्पेक्टबाट हेर्नुहोस्।
किन अब सहकारी उत्तिनै छ, डुबेका कुराहरू छन्, सारा व्यवसायीहरू निराश छन्,
एउटा के भने यो जुन राजनीतिमा सेन्सेसन निर्माण गर्न राखिएका मुद्दा छन् नि, ल के अरे भन्नुहोस् भुटानी शरणार्थी सबै मान्छे कारवाही भए, उच्च पदका मान्छे पनि ल जेल गए, त्यसले नेपालको आर्थिक सामाजिक रूपान्तरण हुन्छ? यो भनेको सुशासनको लागि एउटा चाहिँ मतलब कानुनले स्वतः गर्नुपर्ने विषयवस्तु हुन्। यी अहिले चाहिँ म चर्चाका लागि र पाखुरा सुर्की सुर्की उफ्रिनुपर्ने विषय नै होइन।
यी भोटका विषय होइनन्।
यी भोटका लागि त के हुन्छ भने यस्तो हुन्छ नि त, त्यो कुनै कमर्सियल प्रडक्टलाई एउटा मोडेल राखेर विज्ञापन गरे जस्तो आफ्नो राजनीतिलाई को विज्ञापन गर्ने एउटा मोडेलको रूपमा यी मुद्दाले काम गर्न सक्ला, तर यी मुद्दाले देशको चाहिँ मतलब रूप चाहिँ मतलब आर्थिक सामाजिक रूपान्तरण गर्ने होइन। त्यसका लागि चाहिँ पोलिसी इन्जिनियरिङ गर्नुपर्छ।
तपाईँको के सुझाव छ ठ्याक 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 अहिलेको आवश्यकता तपाईँले देखेको?
ठ्याक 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 चाहिँ के भने नेपालमा साह्रै धेरै अनावश्यक नकारात्मक नियन्त्रणमा आधारित कानुनहरू छन्, ती सबै कानुनहरू खारेजी अथवा परिवर्तन गर्नुपर्छ। त्यसको टोटल सूची उद्योग वाणिज्य महासङ्घ, CNI, chamber of commerce, इप्पान जस्ता सबै प्रोफेसनल यो चाहिँ मतलब सङ्गठनहरू छ सित छ। म आफू पनि व्यक्तिगत रूपमा राखेरै बसेको छु। सरकारले ती परिवर्तन गर्नुपर्छ, एक नम्बर। दुई नम्बर के हो भने अब यो चाहिँ सरकारले पहिलो चरणको लिबरलाइजेसनले आज चाहिँ मतलब जहाजहरूमा यत्रो सुविधा भोगिरहेका छ नेपालीहरूले। अब मेडिकल कलेज, अब एजुकेसन निजीलाई दिनुहुन्छ कि हुँदैन अर्को कुरा हो, तर नेपालको आफ्नो स्रोत नभएको बेला निजीले गर्दाखेरि आज चाहिँ मतलब यत्रो धेरै गरिबका छोराछोरीहरूले इन्जिनियरिङ र मेडिकल साइन्स चाहिँ स्कलरसिपमा पढ्न पाइरहेका छन्। अनि त्यस पछाडि अब यो पहिलो चरणको इन्जिनियरिङले गर्दाखेरि ब्याङ्किङ क्षेत्रमा यत्रो परिवर्तन आएको छ। यी सबैलाई मध्यनजर गरेर दोस्रो चरणको पोलिसी इन्जिनियरिङ, जसरी मोदीले 14 पछाडि दोस्रो चरणको पोलिसी इन्जिनियरिङ गरेर भारतको इन्फ्रास्ट्रक्चर र सेक्टर र इकोनोमिक सेक्टरलाई आमूल परिवर्तन गर्दै भारतलाई 11औँबाट 5औँ इकोनोमीमा ल्याए। अब 29भन्दा अगाडि नै 5 ट्रिलियन डलरको इकोनोमी हुँदैछ र 32मा 10 ट्रिलियन डलरको इकोनोमी हुँदैछ भारत। त्यही हिसाबले हामीले पनि पोलिसी इन्जिनियरिङ गर्नुपर्छ र यसका लागि अब एसेट मोनिटाइजेसन, पेगिङमा चाहिँ मतलब परिवर्तन, धेरैवटा कुरा मेरा चाहिँ ब्लगहरू छन्, अहिले म तपाईँहरूलाई एक एक गरेर भन्न सक्दैन। म मेजर कुरो पोलिसी इन्जिनियरिङ हो। सरकारले एउटा अब सामान्य जनताले बुझ्ने मेरो पहिलेदेखि दोहोऱ्याएको एउटा भाष्य छ, 21औँ शताब्दीको यस्तो सबल सरकारले जाँडबिँडी बोका बेचेर बस्ने होइन है, पोलिसी बनाइदिने हो, त्यो निजी क्षेत्रले गर्छ।
तपाईँले यसो भन्दै गर्दा अब यही बनाउने संविधान संशोधन गर्ने सम्झौता गरेर यो समीकरण बनेको छ, यो कहिलेसम्म रहन्छ?
हजुर,
यो सरकारको गन्तव्य कहिलेसम्म देख्दै हुनुहुन्छ?
अब यसमा त के भने प्रचण्डजीसितको पहिलेको कोइलेसनमा त मैले ठ्याक्कै भन्दैकै थिएँ कि जुलाई 4 को वरिपरि भनेर भने, जुलाई 4 बढीमा त्यो टिक्यो भने नोभेम्बरसम्म भनेको थियो, जुलाई 1 का दिन सरकार ढल्ने हस्ताक्षर भयो।
यो कति सम्भव देख्नु?
यसको बारेमा म त्यसरी क्याटेगोरिकली त भन्न सक्दिनँ, तर यो कोइलेसन संविधान संशोधन गर्नेतिर सम्भव यथावत रहन्छ र रहनुपर्छ। त्यो भनेको कम्तीमा अहिलेको कोइलेसनको 2/3 बहुमत चाहिँ अप्पर हाउसमा पुग्ने, अर्को अप्पर हाउसको निर्वाचन हुँदासम्म भनेको 1.5 वर्ष र त्यो अर्को फागुन भनौँ न, अनि त्यहाँदेखि संविधान संशोधन गर्ने प्रक्रिया त्यस पछाडि अन्तिम रूपमा पुग्छ। त्यहाँभन्दा अगाडि त वर्कआउट मात्रै हुने हो। अनि त्यस पछाडि त 138को गणितले पुगिहाल्छ। एमाले 138 पुर्याए पनि हुन्छ, काङ्ग्रेसले 138 पुर्याए पनि हुन्छ, केही फरक पर्दैन। तर त्यहाँसम्म चाहिँ यो काङ्ग्रेस र एमाले एउटै ठाउँमा बस्ने परिस्थिति रहनुपर्छ। तर यो संविधान यथावत रहोस् भन्ने पनि अन्तर्राष्ट्रिय चाख र अन्तर्राष्ट्रिय चाख भएपछि राष्ट्रिय चाख चासो व्यक्त गर्ने समूह, स्वार्थ समूहहरू स्वतः चाहिँ निर्माण भइहाल्छन्। अब तिनीहरूको चक्रव्यूहमा पर्यो भने बिचैमा समीकरण टुटेर 138को मात्रै म्याजिक नम्बरको खेल सुरु भयो भने चाहिँ हामीहरूका लागि अलिकति देशका लागि दुर्भाग्यपूर्णै हुन्छ।
अरुण सर, यो विषयमा कुरा गर्दै गर्दाखेरि पछिल्लो दुई सातामा हेर्ने हो भने दुई तिनजना व्यवसायीहरूले चाहिँ आत्महत्या गरेको अथवा स्वमृत्यु रोजेको घटनाहरू केही आएका छन्। विशेषतः सरकार बन्नु र सँगसँगै यो जुन आशावादी एउटा ऊर्जा क्षेत्रदेखि लिएर सबै निजी क्षेत्रले एउटा आशा व्यक्त गरिरहँदा त्यो व्यवसायीहरूको एउटा भनौँ न व्यवसायीहरूको ज्यान जाने श्रृङ्खलाको निरन्तरता, डोरी बोकेर जङ्गल पस्नुपर्ने स्थितिको त्यो श्रृङ्खलाको चाहिँ एउटा असीमित श्रृङ्खला चाहिँ नरोकिने अवस्थाका पछाडिको कारण के हो र यसमा राज्यले तत्काल कस्तो इनिसिएसन लिनुपर्छ, प्रधानमन्त्रीलाई के सुझाव दिन चाहनुहुन्छ?
त्यो चाहिँ हेर्नुहोस्, अहिले फिट्टर देखा परेको अवस्थाको कारणले ती आत्महत्या रोजेका होइनन् ती व्यापारीले। त्यो परिणाममा आउन 1, 1.5, 2 वर्षदेखिको अनवरतको दबाब उनीहरूले थेग्न नसकेर त्यो बाटो रोजेका हुन्। अहिले पनि त्यो बाटो चाहिँ कम भएको छैन। त्यसकारण अहिले तुरुन्त चाहिँ खास गरिकन ब्याङ्किङ क्षेत्रबाट कर्जाको कारणले आउने दबाबहरू र त अब 90,000 1 लाख कति चाहिँ त अब अहिले आँकडा पुगिसक्यो चाहिँ डिफल्टरको लिस्ट, तिनीहरूको बारेमा एउटा चाहिँ तुरुन्तै राहत नीति बनाएर अगाडि बढ्नुपर्छ र व्यवसायलाई चलायमान बनाइदिनुपर्छ। सर, त्यो मेरो सुझाव छ। त्यसका लागि अब अर्थ मन्त्रालय त्यो चाहिँ निजी क्षेत्रका प्रतिनिधि संस्थाहरूले त के के गर्नुपर्छ भनेर त भनिहाल्छन्। यो एउटै एपिसोडमा भनेर साध्य पनि लाग्दैन।
अरुण सर, जाँदा जाँदै के अपिल गर्न चाहनुहुन्छ, दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब म त निरन्तर बोलिरहेको छु। अब निरन्तर
होइन, बोलिरहनु भएको छ। हुन त अब यो सन्दर्भमा तपाईँसँग मेरो अर्को जिज्ञासा पनि छ।
हजुर, र मैले त अब
बोलिराख्नु भएको छ, तपाईँका कुराहरू आइराखेका छन्, तर पछिल्लो समय अहिले अब राजदूतका भागभन्डाहरू पनि भए। हुन त मैले यो नितान्त मन्त्रीको राजदूत भागभन्डाहरू भइराखेका छन् र अहिले पछिल्लो समय तपाईँ चाहिँ पावर सेयरिङ भइरहेछ।
मन्त्रीको भागभन्डा पछाडि राजदूतका भागभन्डाहरू, यसलाई चाहिँ सभ्य भाषामा पावर सेयरिङ भनौँ।
अब अहिले चाहिँ तपाईँलाई एउटा सुवर्ण अवसर कूटनीतिक क्षेत्रको पनि प्रतिनिधित्व गरेर भारतको राजदूत बन्ने चर्चा तपाईँको पनि आइराखेको छ, बाहिर हामी सुनिराखेका छौँ। के राजदूत बनेर जाँदै हुनुहुन्छ या के हो यो चर्चा, बताइदिनुहोस् न।
मलाई देशभित्रै यथेष्ट भारी पुगेको छ, देश बाहिर गएर देशको भारी बोक्ने परिस्थिति व्यक्तिगत रूपमा मलाई अहिले नै त्यति धेरै बनिहालेको स्थिति पनि म देख्दिनँ। एउटा दोस्रो कुरो, अब तपाईँहरू मिडियाका साथीहरूले अब मलाई पत्याएर चर्चा गर्नुभएछ, तर मलाई अब काङ्ग्रेस पार्टीको आफ्नो चाहिँ मतलब man power bank, man power data bank होला होइन, त्यसमा दृश्यपटलमा आएर होइन, कुनै घटनामा आएर पार्टीको भूमिकामा देखिएका, पार्टीलाई का लागि काम गरेका मान्छे र
चर्चा छ नि त बाहिर, अरुण सुवेदी भारतको राजदूत बनेर जाँदै हुनुहुन्छ भन्ने।
घटना र दृश्यमा नदेखिएर काम गरेका मान्छेहरू सबैको चाहिँ मतलब मेन पावर डाटा ब्याङ्क होला, त्यसैलाई मूल्याङ्कन गरेर र तिनीहरूको क्षमतालाई हेरेर अब नेतृत्वले चयन गर्ला। अरू म त के भन्न सक्छु र। तर म यति चाहिँ हो,
तपाईँ भारतलाई बुझेको, नेपालको समृद्धि, जलस्रोत, आर्थिक सबै कुरा बुझेको एउटा व्यक्तित्व हुनुहुन्छ नि त।
आर्थिक त्यो भारतको सांस्कृतिक र सांस्कृतिक नेतृत्वधारीलाई म बुझेको मान्छे चाहिँ नै हो। तर त्यो काम गर्नका लागि त्यहीँ गएर स्टेसन म्यानेजर हुनुपर्छ भन्ने जरुरी पनि छैन।
अनि प्रश्न भनिदिनु नि त, आखिर राजदूतको नाम आइ नै हाल्छ, तपाईँको चर्चा छँदैछ, कतिको छलफल भइरहेछ काङ्ग्रेसभित्र, तपाईँ काङ्ग्रेसको कोटाबाट भारतको राजदूत बन्दै हुनुहुन्छ।
खोइ मलाई काङ्ग्रेसको कोटामा परेको बारेमा म सूचित छु होइन, त्यो साउदी अरेबिया, इजरायल कुन कुन परेको भन्ने कुरामा म सूचित छु। त्योभन्दा बाहेक काङ्ग्रेसको नेतृत्व, परराष्ट्र मन्त्री कसैसित पनि मेरो यसको बारेमा छलफल भएको छैन।
तर मिडियाहरूमा प्रशस्तै अरुण कुमार सुवेदी नै भारतको राजदूत हुँदै हुनुहुन्छ भनेर समाचार आइराखेको छ नि सर।
अब मिडियाको त स्पेकुलेटिभ हो, मलाई कसैले पनि कोट गरेको छ भन्ने मलाई लाग्दैन र कङ्ग्रेसको नेतृत्वलाई पनि कसैले कोट गरेको छ भन्ने मलाई लाग्दैन। त्यसकारण स्पेकुलेसनमा अब म प्रधानमन्त्रीजीको सल्लाहकार भइराखेको होइन, अब चाहिँ नेपाल भारत रिलेसनको बारेमा मेरो आफ्नै किसिमको विशिष्ट अध्ययन भएको र भारतको आर्थिक क्षेत्रको क्रियाशील र होइन आर्थिक क्षेत्रमा राजनैतिक, कर्मचारी तन्त्र, त्यस लगायत चाहिँ सांस्कृतिक नेतृत्व, अब जलस्रोत, यी सबै विषयमा मेरो आफ्नो किसिमको स्वाध्ययन रहेको र आफ्नै किसिमको चाहिँ पहुँच पनि भएको हुनाले मान्छेले स्पेकुलेट गरे होलान्, त्यसलाई अन्यथा मैले मानिनँ होइन।
कुटनीति र अर्थतन्त्र जसरी बुझ्नु भएको छ, अरू राजनीति बुझ्नु भएको छ, त्यो जिम्मेवारी दिँदाखेरि लिन चाहिँ तयार हो सर? सिधा सिधी।
होइन, पार्टीले मलाई खटायो भने अब पार्टीको अनुशासनको हिसाबले पनि कि अनुशासन भङ्ग गर्नु पर्यो कि अनुशासित भएर ग्रहण गर्नु पर्यो होइन। तर पार्टीलाई यति चाहिँ म भन्छु कि मेरो व्यक्तिगत परिस्थिति धेरैवटा कम्पनीको नेतृत्व मैले ग्रहण गरिरहेको छु, त्यसकारण पार्टीले मलाई काममा खटाउँदाखेरि पनि सरहदभित्रको काम मलाई चाहिँ बढी सहज हुन्छ सरहद बाहिर गएर गर्नुभन्दा। र सरहद बाहिर गएर गर्नु पर्यो भने चाहिँ सबभन्दा पाएक पर्ने ठाउँ चाहिँ फेरि भारतै हो, किनभने 1.25 घन्टाको फ्लाइट डिस्टेन्स छ होइन, टाइम डिफरेन्स ठुलो छैन, त्यसकारण त्यो सहज चाहिँ पक्कै हो। किन
हवस्, समय दिनुभयो, आफ्ना कुराहरू प्रष्टसँगले राखी पनि दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।